Life is not easy at all. There's going to be challenges.
जब परिस्थिति तपाईको विपरीत हुन्छ, जब सिङ्गो संसारले तपाईलाई असफल वा अयोग्य भन्छ, तब तपाई के भन्नुहुन्छ?
You sort of put a mask on your face and you go home and
भाग्नुहुन्छ कि इतिहास रच्नुहुन्छ?
fear comes in. Maybe you don't know for sure what's going to be happening in the future and it scares you.
27 वर्ष कालो जेलको कोठामा बिताएका नेल्सन मण्डेला अन्तत दक्षिण अफ्रिकाका राष्ट्रपति बने। एक जोर कपडा र लङ्गौठीको भरमा भारतलाई स्वतन्त्र गराउने महात्मा गान्धीको तस्बिर आज त्यही देशको नोटमा छापिन्छ। जिन्दगीभर व्हिलचेयरमा बसेर एउटा अम्लको भरमा स्टिफन हकिङले सिङ्गो ब्रह्माण्डको रहस्य संसारलाई बुझाए। 30 पटक भन्दा बढी जागिरबाट लखेटिएका ज्याकमा अलीबाबाका मालिक बने भने स्कुलबाट मन्दबुद्धि भनेर निकालिएका थोमस एडिसनले 1000 भन्दा बढी पेटेन्ट आफ्नो नाममा दर्ता गराए। यदि तपाईँ आज आफ्नो सानो समस्या वा असफलता देखेर हार मान्दै हुनुहुन्छ भने एकछिन यो भिडियो ध्यान दिएर सुन्नुहोस्। यसले तपाईको सोच्ने तरिका नै बदलिदिनेछ। इतिहास त्यसै बन्दैन। इतिहास त तिनैले रच्छन् जसले असम्भव शब्दलाई आफ्नो शब्दकोशबाटै हटाइदिन्छन्। जेफ बेजोस र स्टिभ जोब्स आफ्नो घरको सानो ग्यारेजबाट अनलाइन किताब बेच्न सुरु गरेका थिए। जेफ बेजोस आज एमाजोनका मालिक छन्। कलेज ड्रप आउट भएका स्टिभ जब्सले आफ्नै ग्यारेजबाट एप्पलको सुरुवात गरेका थिए र प्रविधिको दुनियाँमा आज एप्पलले दबदबा मचाएको छ, दुनियाँ नै बदलेको छ। निक भुइचुङ जन्मजात दुवै हात र खुट्टा नभएका निक भुइचुङले आज सिङ्गो दुनियाँलाई कहिले हार नमानी कसरी बाँच्ने भनेर प्रेरणा दिइरहेका छन्।
You may have arms and legs, but unless you know three things. Number one, who are you and what your value is? Number two, what is your purpose here in life? And number three, what is your destiny when you're done here? If you don't know the answers of any of those three questions, you're more disabled than I.
Elon Musk बाल्यकालमा अन्धकारसँग डराउने त्यही केटो एलोन मस्क आज मङ्गल ग्रहमा मानव बस्ती बसाउने सपना पुरा गर्दैछ। डाक्टर एपिजे अब्दुल कलाम 8 वर्षको उमेरमा गाउँ गाउँमा पत्रिका बेचेर पढाइको खर्च जुटाउने अब्दुल कलाम पछि भारतका महान वैज्ञानिक र राष्ट्रपति बने। यी बाहेक अरू पनि धेरै हस्तीहरू छन् जसको जीवनका अगाडि हाम्रा दुःखहरू निकै साना लाग्छ। ली क्वान you प्राकृतिक स्रोत साधन केही नभएको एउटा सानो माछा मार्ने गाउँ सिङ्गापुरलाई 30 वर्षमा विश्वकै धनी र विकसित देश बनाउने नायक हुन् ली क्वान you. Abraham Lincoln गरिब, व्यापारमा निरन्तर घाटा, श्रीमतीको वियोग र दर्जनौं चुनावमा लगातार हार बिहोरेका लिङ्कन अन्तत अमेरिकाको सबैभन्दा सफल राष्ट्रपति बने। जीके रोलिङ श्रीमानले छोडेपछि डिप्रेसनमा परेर सरकारी भत्ताको भरमा बच्चा पालेकी रोलिङलाई 12वटा पब्लिसरले ह्यारी पोटरको पाण्डुलिपि अस्वीकार गरेका थिए। आज उनी विश्वकै पहिलो अर्बपति महिलाको नाममा परिचित छिन्। ओर्पा विन्फ्रे बाल्यकालमा चरम गरिबी र यौन हिंसा भोगेकी ओर्पा आज विश्वकै सबैभन्दा प्रभावकारी मिडिया पर्सनालिटी बनेकी छन्। वाल्ट डिज्नी कल्पनाशीलता छैन भनेर पत्रिकाको जागिरबाट निकालिएका डिज्नीले आज विश्वकै सबैभन्दा ठुलो मनोरञ्जन साम्राज्य डिज्नी खडा गरे। कर्नेल स्यान्डर्स केएफसी 65 वर्षको उमेरमा पेन्सनको $105 बोकेर 1009 पटक आफ्नो कुखुराको रेसिपी बेच्न जाँदा अस्वीकृत भएका स्यान्डर्सले 65 वर्षपछि केएफसीको साम्राज्य सुरु गरे। हेनरी फोर्ड 5 पटकसम्म व्यापारमा टाँट पल्टिएका फोर्ड्सले सर्वसाधारणका लागि कार उत्पादन गरेर अटोमोबाइल क्रान्ति ल्याए। यी सबै कथा सुनेपछि अब आफैलाई एउटा प्रश्न सोध्नुहोस्, तपाईँको बहाना के हो?
के तपाईँ गरिब हुनुहुन्छ? डाक्टर कालाम र अब्राहम लिङ्कन भन्दा बढी गरिब हुनुहुन्छ? के तपाईँ शारीरिक रूपमा कमजोर हुनुहुन्छ? स्टिफन हकिङ वा निक हुइचुङ भन्दा बढी कमजोर हुनुहुन्छ? के तपाईँ पटक पटक असफल हुनुभएको छ? थोमस एडिसन वा ज्याकमा भन्दा बढी असफल हुनुभएको छ? यी सबै मानिसहरू कुनै अलौकिक शक्ति लिएर जन्मिएका थिएनन्। उनीहरूमा फरक यति मात्रै थियो, उनीहरूले समस्यालाई होइन सम्भावनालाई देखे। उनीहरूले परिस्थितिलाई दोष दिएनन्, बरु आफ्नो मेहनतले परिस्थितिलाई नै झुक्क्याइदिए। असफलता पाउनु अपराध होइन, तर असफलतापछि प्रयास गर्न छोडिदिनु ठुलो अपराध हो। याद राख्नुहोस्, सूर्य जस्तै चम्किनका लागि पहिले सूर्य जस्तै बल्नुपर्छ। आज तपाईँको जीवनमा जतिसुकै अँध्यारो किन नहोस्, तपाईँको भोलिको बिहान तपाईँकै हातमा छ। उठ्नुहोस्, आफ्नो सपनाका लागि लड्नुहोस्। यी 17 जना महान व्यक्तिहरूको सङ्घर्षबाट तपाईँलाई सबैभन्दा बढी कसको कथाले छोयो? कमेन्टमा पक्कै लेख्नुहोला। यदि यो भिडियोले तपाईँको मनमा थोरै पनि ऊर्जा भरेको छ भने आफ्ना साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। यस्तै जीवन बदल्ने विश्लेषणात्मक सामग्रीका लागि च्यानल अफ नेपाल हेर्दै गर्नुहोला। जय देश, जय नेपाल।